नमस्कार सबैमा, म हरिप्रसाद मैनाली पुनः हरि सरको लेक्चर सिरिजमा आज चौथो श्रृङ्खला लिएर आएको छु। योभन्दा अगाडिका श्रृङ्खलाहरू कस्तो लाग्यो, हेर्नुभएको छैन भने हेर्नुहोला, हेर्नुहुनेहरूले कस्तो लाग्यो त्यसमा आफ्नो कमेन्ट लेख्नुहोला। र यस्तै लेक्चर सिरिज र विभिन्न कानुनका विषयहरूमा ज्ञान प्राप्त गर्नका लागि यस्ता भिडियोहरू हेर्न र सुन्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र अझ गुणस्तरीय भिडियो बनाउनका लागि तपाईको केही सल्लाह सुझाव भएदेखि हाम्रो कमेन्ट बक्समा सल्लाह सुझाव राख्न सक्नुहुनेछ। आज हामी नयाँ श्रृङ्खलामा अब प्रवेश गर्नेछौँ। आजको यो श्रृङ्खलामा हामी मेडिभल पिरियडको विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ। यो समय खास गरी धर्म र राजनीतिको द्वन्द्व अथवा चर्च र राज्यको द्वन्द्व, conflict between the church and state and law versus morality अथवा रिलिजनका कुराहरू सबैभन्दा बढी चर्को रूपमा उठेका छन्। त्यति बेला मुख्यतया पश्चिमा देशहरूमा राजनीतिक जागरण अथवा राजनीतिक संरचनाहरूको सामाजिक विकास भइरहेको समयमा राज्य सञ्चालन राजनीतिले गर्ने अथवा राज्य सञ्चालन गर्ने राजनीतिक नेतृत्व गर्ने छुट्टै संयन्त्र चाहिने वा चर्चका पादरीहरूले चर्चका नियमद्वारा समाज र राज्य सञ्चालन हुने, यी विषयमा व्यापक विवाद भएको थियो। यो विवादले नै यति बेलाको कानुनको विकासमा महत्त्वपूर्ण भूमिका खेलेको छ र यो समयमा मुख्यतया योगदान गर्ने व्यक्तिहरू हामीले Saint Augustine, Saint Thomas Aquinas लगायतका व्यक्तिहरू छन्। हामीले यी व्यक्तिहरूका अगाडि सेन्ट जुन पद नाम राखिएको छ, सेन्टको अर्थ पादरी हो। यति बेला यी पादरीहरू चर्चले राज्य सत्ता चलाइरहेको कुरा, चर्चको नियमद्वारा समाज चलिरहेको बेला, चर्चको नियम नै कानुन हो भन्ने कुरा चलिरहेको बेला यिनीहरूको एडभोकेसी वकालत चाहिँ मुख्यतया चर्चका नियमहरू, रिलिजियस स्क्रिप्चर्सले सिर्जना गरेका विभिन्न नियमहरू, प्रकृतिका नियमहरू र समाजलाई सन्तुलन गर्नका लागि मान्छेले बनाएका कानुनहरू, यिनीहरूले समाज सञ्चालन गर्छ है, यिनै कानुनका स्रोत हुन् है, यिनै कानुन हुन् है भन्ने दृष्टिकोणमा सीमित रहेर भएको पाइन्छ। पछिल्लो समयमा राज्यले बनाउने कानुन र चर्चले वकालत गरेका धार्मिक विश्वास र मान्यतामा आधारित कानुन बिस्तारै सेपरेट भएर law and state are separate, law and politics is separate भन्ने कुराको प्रिन्सिपल यहीँबाट ग्याप बढ्दै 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 गएर अहिले विश्व समुदायमा law and politics is totally different thing भन्ने कुराको मान्यता स्थापित भएको छ। जबकि हाम्रो देशमा पनि हामीले 2047 सालको संविधानमा हिन्दू राज्य नेपाल भनेर घोषणा गरेका थियौँ संविधान मार्फत। त्यो चिज law and state, law and politics is separate भन्ने कुराले मान्यता पाएन भन्ने मान्यतामै रहेको थियो र यसले चाहिँ कुनै एउटा धर्मलाई, धर्म विशेषलाई मात्रै मान्यता दियो भन्ने कुराको चर्चा चलेको थियो। र पछिल्लो समयमा आएर अहिलेको संविधान पनि यही बेलाको डिबेटको पार्टबाट हेर्ने हो भने law and politics is separate भन्ने कुरा चाहिँ होइन। त्यति बेला हिन्दू अधिराज्य भनेको थियो। हिन्दू अधिराज्यबाट हामी सेकुलर स्टेट अथवा धर्मनिरपेक्षता भन्ने शब्द लेख्यौँ। धर्मको बारेमा law and politics should be separate भन्ने हो भने अहिलेको संविधानमा धर्म भन्ने शब्द लेखिनु हुने थिएन, धर्मको बारेमा संविधानले बोल्नु हुने थिएन। यो law and politics should be separate भन्ने प्रिन्सिपललाई एडप्ट गर्ने हो भने हामीले 47 सालमा लेखिएको कुरालाई परिमार्जित रूपमा चाहिँ लिएर आएका छौँ। तर यही बेलाको डिबेटबाटै विकास भएको कुरा चाहिँ law and politics are is separate, should be separate भन्ने कुराको चाहिँ चर्चा त्यहाँबाट सुरु भएको हो। यस बेलाको मुख्य कन्ट्रिब्युटरको रूपमा सेन्ट अगस्टाइन उनी हुन्। उनको चाहिँ जन्म 354 एडीमा नर्थ अफ्रिकामा भएको थियो, अहिलेको नर्थ अफ्रिका, र मृत्यु चाहिँ 430 एडीमा भएको थियो। यिनी सुरुमा चाहिँ अलिकति भोगविलास अथवा प्लेजर, पिस हैन, इन्जोय गर्नुपर्छ भन्ने लाइनबाट यिनी गाइडेड थिए अथवा त्यसरी अलिकति भोगविलासी प्रवृत्तिका थिए भने पछिल्लो समयमा चाहिँ यिनले सुरुमा नभए तापनि पछिल्लो समयमा यिनले क्रिस्चियनिटीलाई अङ्गीकार गरेर पछिल्लो समयमा यिनी सेन्ट पादरीको रूपमा विकास भएका छन् र यिनलाई क्रिस्चियनिटीले स्वीकार गरेसँगै, क्रिस्चियनिटी स्वीकार गरेसँगै यिनी धार्मिक तथा दार्शनिक व्यक्तिको रूपमा पनि विकसित हुँदै हुँदै आएर अहिले पनि हामी उनको त्यो समयको योगदानलाई अध्ययन गरिरहेका छौँ। अब यिनले धर्म र दर्शनको विषयमा धेरै महत्त्वपूर्ण योगदान गरेका छन्। यिनलाई चाहिँ धेरैले बिसोप अफ हिप्पोज भनेर भन्छन्, अथवा हिप्पो भनेको सहरको एउटा नाउँ हो भने बिसप भनेको चाहिँ धर्मगुरु होइन। यिनी चाहिँ एउटा सहरका धर्मगुरु अथवा एउटा सहरकै चर्चित धर्मगुरुको रूपमा यिनी परिचित थिए। मैले अघि भनिहालेँ, यिनको नामको अगाडि पनि सेन्ट पादरी थपिएको छ। र यिनको चाहिँ साधारणतया पहिरनको हिसाबमा यिनी लामो र खुला टाइपको कपडाहरू होइन, पछिल्लो समयमा जस्तो यिनी जब विलासी जीवनबाट पादरीको जीवनमा आए त्यस पछाडि यिनले चाहिँ खुला टाइपका कपडाहरू हामीले अहिले पनि यसो इमेजिन गर्छौँ, त्यति बेलाका दार्शनिकहरू दारी पाल्ने अनि कपाल पनि पाल्ने अनि त्यहाँबाट लामो लबेदा टाइपको कपडा लगाउने, यिनी पनि त्यस्तै प्रकारको कपडा लगाउने चाहिँ गर्थे र यिनले चाहिँ एउटा स्थापित कानुनी क्षेत्रमा पनि ठुलो योगदान गर्ने पादरीको रूपमा पहिचान बनाएका छन्। अब प्रवेश गरौँ यिनको व्यक्तिगत जीवनीका औपचारिक अनौपचारिक कुरा पश्चात कानुनमा यिनले के योगदान गरे त। अब कानुनमा गरेको यिनको योगदानको बारेमा हामी बुँदागत रूपमा चर्चा गर्नेछौँ। यिनले God as a supreme lawyer, हेर्नुहोस् हामीले नर्म्स, सुपेरियर नर्म्स भनेर कुरा गरिरहन्छौँ, अथवा सुप्रिम ल के हो and what is the source of supreme law भन्ने कुरा हामी अहिले पनि चर्चा गर्छौँ। हामीले ग्रन्डम थ्योरी पछिल्लो समयमा केल्सनले विकास गरे, तर केल्सनले विकास गरेको ग्रन्डम थ्योरीको सुपेरियर नर्म कन्स्टिट्युसन छ अहिले, हामी त्यसलाई मानिरहेका छौँ। तर त्यति बेलै यिनले के विकास गरे भन्दाखेरि supreme law is God made law and the source of God made law, supreme law is God. भगवान चाहिँ यसका स्रोत हुन् र भगवानले दिएको कानुन चाहिँ के हो, सुप्रिम ल हो भनेर यिनले त्यति बेला चाहिँ आफ्नो सिद्धान्त विकास गरे र यसमा नेचुरल ल प्रिन्सिपलसँग हामी उनलाई फिलोसोफर पनि किन भनेर भनिरहेका छौँ भन्दाखेरि गड भगवान अहिलेसम्म पनि हामीले आस्था एउटा विश्वासको विषय मात्रै हो, it is just a philosophy होइन। त्यस कारणले गर्दाखेरि उनले यही विषयलाई प्राथमिकता दिएर यसै विश्वासमा रहेर उनले आफ्नो धारणा बनाएको कारणले उनलाई फिलोसोफर पनि भनिएको हो। अब उनको भनाइअनुसार, उनको मान्यता अनुसार भगवान्भन्दा माथि कोही पनि हुँदैन। No law, no one is above the God. उनकै सेन्टेन्सलाई कोट गर्ने हो भने no law and no one is above the God. भगवान्भन्दा माथि कोही पनि छैन र कुनै कानुन पनि छैन। जति कानुन छ त्यो कानुन चाहिँ भगवानले सिर्जित गरेका कानुन हुन् भन्ने उनको भनाइ छ। त्यस पछाडि उनले भगवान नै युनिभर्सको सृष्टिकर्ता, creator of the universe is God and law is also developed by the God to run the universe. उनले यो चाहिँ युनिभर्स नै भगवानले सिर्जना गरे, त्यो थोरै कोही व्यक्तिहरूले सिर्जना गरेको चिज होइन। र त्यो युनिभर्स उनले सिर्जना गरे भने यो युनिभर्स सञ्चालन हुने नियम जो छ त्यो नियम पनि तिनै भगवानले नै बनाए। त्यही भगवानले बनाएको नियम एज अ ल हो, सृष्टि उनीहरूले गरेका हुन्। So no one is above the law, no law is above than God भन्ने प्रिन्सिपललाई उनले स्ट्रङली उठाएका छन्। अब उनको अर्को मत के छ भने यो सृष्टि सिर्जना गरे सँगसँगै सृष्टि सञ्चालनका लागि नियम बनाएर आएको कुरा हो। पछिल्लो समयमा कोही पनि बौद्धिक व्यक्तिले, विद्वानले, कुनै पनि दार्शनिकले अथवा कोही पनि सुपर पावरले चाहिँ कानुन निर्माण गरेर यो समाज र युनिभर्स सञ्चालन गर्नका लागि योगदान गरेको छैन, होइन भन्ने उनको तर्क छ। यसको सार के भन्न सकियो भन्दाखेरि no one is above the God and all universe is creation of the God. जब युनिभर्सको सिर्जना गरे गडले, त्यो गडले युनिभर्समा को सञ्चालन सँगसँगै युनिभर्स सञ्चालन गर्ने जो नियम बनाए, it is ल भन्ने उनको निष्कर्ष छ। अब अर्को इटर्नल ल, लेक्स एटर्ना भन्छ यसलाई, शाश्वत कानुन। यिनले कानुनमा पनि केही चाहिँ क्याटेगोराइज गरेका छन्। अब इटर्नल ल चाहिँ गडको डिभाइन रिजन प्लस विलबाट डेभलप हुन्छ। Eternal law is the divine reason and the will of God which commands the maintenance of the natural order of things and forbids its distribution भनेर उनले भनेका छन्। यसमा चाहिँ ल इटर्नल अनन्त र अनचेन्जेबल हुन्छ। उनले चाहिँ यो इटर्नल ललाई के भनेका छन् भन्दाखेरि अनन्त र अनचेन्जेबल। जस्तो प्रकृतिका नियमहरू, पानी चाहिँ ओह्रालोतर्फ बग्ने, यो प्राकृतिक कुरा हो, यो अनन्त र अपरिवर्तनीय छ। त्यस्तै आगो बलेपछि आगो उँभोतिर उठ्ने, त्यो के हो? आगोको प्रकृति तातो हुने, हिउँको प्रवृत्ति चिसो हुने, सूर्यको प्रकृति तातो हुने, चन्द्रमाको प्रवृत्ति, यो जो छ नि, यी सबै आफ्नो आफ्नो अनन्त र चाहिँ सत्यगत अपरिवर्तनीय गुण लिएर बसेका हुन्छन्। यो गुणहरूको अन्तर सम्बन्ध, गुणको विशिष्टता सँगसँगै तिनीहरूले आफ्नो पहिचान दिइरहेका हुन्छन्। त्यो पहिचानको परिपालना गर्नु, त्यो पहिचानलाई रेस्पेक्ट गर्नु नै कानुनको परिपालना हो, त्यो नै कानुन हो भन्ने यिनको तर्क छ। अब यी नियमहरूको काम चाहिँ के हो त? जस्तो कतै हिउँ पर्नु, त्यही हिउँ पग्लिएपछि त्यसमा घामको किरण पर्नु, किरण परेपछि त्यो हिउँ पग्लिएर पानीको रूपमा रूपान्तरण हुनु, फेरि पानी अझ तातो भएपछि बाफको रूपमा रूपान्तरण हुनु, बाफ भएपछि उठेर माथि जानु लगायतका यी सब कुराहरू, आगोको तातो प्रदान गर्ने क्षमता हुनु, गुण हुनु, यी सब चिज चाहिँ के हुन् भन्दाखेरि प्रकृतिलाई सन्तुलन गर्नका लागि, प्रकृतिलाई सुन्दर बनाउनका लागि, प्रकृतिमा भएका सम्पूर्ण जीवहरूको हितका लागि यी सम्पूर्ण गुणवान गुणयुक्त चिजहरूको सिर्जना भएको छ। त्यो सिर्जना गर्ने काम र तिनीहरूलाई त्यो गुण प्रदान गर्ने र ती गुण प्रदान गरिएकाहरू त्यही गुणमा सीमित रहेर उनीहरू अस्तित्वमा रहिरहने कुरा के हो भन्दाखेरि यो शाश्वत कानुन, lex aeterna, eternal law, truth, universal, unchangeable कानुन, यो उनको अर्को महत्त्वपूर्ण तर्कको रूपमा रहेको छ। अब उनले अर्को पोइन्टमा के भन्छन् भने नेचुरल ल भनेको प्राकृतिक कानुन हो। नेचुरल ल इटर्नल लको रिफ्लेक्सन, प्रतिबिम्ब हो। ह्युमन बिङ्सले चाहिँ रिजन प्रयोग गरेर यसलाई बुझ्न सक्छन्। अब जुन प्रकृतिको नियम छ नि, शाश्वत नियम छ नि प्रकृतिको, त्यो शाश्वत नियम चाहिँ प्रकृतिमा रिफ्लेक्सन हुन्छ। ह्युमन बिङ्ससँग रिजनिङ क्यापासिटी हुन्छ। रिजनिङ क्यापासिटी भनेको के हो? रिजनिङ क्यापासिटी भनेको only human being have such type of capacity or character who have capacity to identify the wrong and right, reasoning power. And when they have this capacity to identify the wrong and right, then always people do good. They eliminate, they reject the bad thing after identify the wrong and right, and finally they follow, they promote, they support the good things. Follow the identification of good and bad and follow the good is special features of reason. Reasoning भने आउँछ नि, रिजनिङको अरू धेरै कुरै छैन। ह्युमन कन्साइन्सको कुरा, मान्छेले चाहिँ त्यसलाई ह्युमन माइन्डको कुरा, ह्युमन क्यापासिटीको कुरा to know the wrong and right and finally follow the good things. कोही पनि व्यक्तिले ब्याड थिङ्सको फलो गर्दैन अनि त्यो जुन गुड थिङ्सको फलोअप गर्छ त्यो नै कानुन हो। त्यस कारणले ब्याड मान्छेले फलो नै गर्दैन, त्यस कारणले ब्याड भन्ने कुराको हामी चर्चै नगरौँ भन्ने उनको तर्क हो। अब उनको विचारमा सुरुवातमा मानिसहरूले नेचुरल लको फलो गर्थे। जब राज्यविहीन समाज थियो, समाजमा पूर्ण स्वतन्त्र बोर्डरलेस अथवा राज्यको सीमारहित विश्व समाज थियो, त्यति बेला मान्छेहरूको नियमित दिनाचार्यको आधार भनेकै प्रकृति थियो। उनीहरू प्रकृतिको पूजा गर्थे, प्रकृतिको नियम पालना गर्थे, त्यसअनुसार आफ्नो जीवनलाई चलाउँथे, प्रकृतिको नियमअनुसार आफूलाई चलाउँथे, प्रकृतिको सम्मान गर्ने, पालना गर्ने, पूजा गर्ने, त्यसअनुसार आफूलाई चलाउने। प्रकृतिसँगै आफ्नो जीवन चलाएको कारणले, उनीहरू प्रकृतिको नियमसँगै बगेको कारणले प्रकृतिमा पनि कुनै डिस्ट्रोय थिएन, अवरोध थिएन र उनीहरूको जिन्दगी पनि सुखमय थियो भन्ने अगस्टाइनको विचार छ, सेन्ट थोमस अगस्टाइनको। अब त्यस समयमा रिटर्न ह्युमन लको आवश्यकतै थिएन, मान्छेहरू आफ्नै नियममा आफ्नै सिस्टममा चलेका थिए। रिटर्न ह्युमन लको कसैलाई आवश्यकतै थिएन, कसैले महसुसै गर्नु परेको थिएन। त्यसमै उनीहरूको खुसी थियो, सन्तुष्टि थियो। उनीहरूको विशिष्टता भनेकै सही कुराको पहिचान गर्न सक्ने र सही कुराको अनुसरण गर्ने, परिपालना गर्ने उनीहरूको विशेष योग्यता हो भनेर उनले चाहिँ तर्क गरेका छन्। अब उनले सँगसँगै आएर ह्युमन लको पनि कुरा गरेका छन्, मानव कानुनको विकास, मानवले बनाएको कानुनको विकासका पनि कुरा गरेका छन्। समयसँगै मानिसले चाहिँ नेचुरल ल इग्नोर गर्न थाले, नेचुरल लको भाइलेसन गर्न थाले।
त्यसलाई कानुनको मान्यता पनि दिन छोडे कतिपय। अब यहीँ आएर कुरा गरौँ, हामीले अघि पनि कुरा गऱ्यौँ, यो समय भनेको church versus state, law versus पोलिटिक्सको conflict भएको टाइम। यति बेला जब चर्चको कुरालाई इग्नोर गर्न थाले मान्छेहरूले, त्यति बेला के गर्न थाले, धार्मिक ग्रन्थको लेखन अथवा धार्मिक ग्रन्थले भनेका कुराहरूको परिपालनाबाट राजनीतिक मसौदाबाट बनेका कानुनहरू अथवा व्यक्तिले बनाएका मसौदा गरेका कानुनहरूबाट समाज चल्नुपर्छ भन्ने मान्यता विकास त्यहीँबाट भएको छ। जसले चर्च मानेन, जसले चर्चको नियम मानेन, चर्च र राजनीति, धर्म र राजनीति छुट्टै हुनुपर्छ भन्यो, त्यसले के गर्यो भन्दा ह्युमन लको डेभलप गर्यो, मेनमेड लको विकास गर्यो। त्यसले प्रकृतिका नियमहरूको उल्लङ्घन गर्न थाल्यो। पुरापुर त होइन, केही मात्रामा, किनभने प्रकृतिका नियम सबै उल्लङ्घन गर्दा अहिले पनि कसैले चाहिँ चल्न सक्ने स्थिति त छैन। त्यसैले जब प्राकृतिक कानुनको उल्लङ्घन र मेनमेड लहरूको विकास हुन थाल्यो, समाज चाहिँ पल्युटेड हैन, कन्फ्लिक्ट, अनजस्टिस र घृणित समाजको विकास हुन थाल्यो। त्यो घृणित समाजको विकास हुँदै हुँदै गइसकेपछि अनकोडिफाइड मेनमेड ल प्रिन्सिपल जो लिखित पनि छैनन्, कार्यान्वयन गर्ने पनि छैन, अनि धर्म पनि मान्दैन भनेपछि त त्यो त के भयो, त्यहाँ अराजकता भयो, त्यहाँनिर पापका कुराहरू आए हैन, अनि त्यो कन्साइन्स र गुड कन्साइन्सका कुराहरू अन्त्य भए, द्वन्द्वको विकास भयो, अन्यायको विकास भयो, पाप बढेर गयो। त्यो अन्याय, पाप र द्वन्द्व बढे सँगसँगै त्यसलाई नियन्त्रण गर्नका लागि त्यति बेला कसैले पनि प्राकृतिक कानुनलाई कानुन होइन भन्न थालेपछि बाध्यतावश त्यति बेला के भयो भन्दाखेरि ह्युमन ल अथवा पोजिटिभ लको चाहिँ प्रारूप त्यहाँबाट विकास भयो, सुरुवात त्यहाँबाट भएको छ र उनले यो कुरा चाहिँ स्वीकार गरेका छन्। अब समाजमा अर्डर कायम राख्नका लागि, अपराध नियन्त्रण गर्न, प्राकृतिक कानुनबाट डेभिएट भएका मानिसहरूलाई चाहिँ रेगुलेट गर्नका लागि positive law, written law, state made law हुनुपर्छ है भन्ने कुराको निष्कर्षमा उनी पुगे। हेर्नुहोस्, मैले अघि पनि भने, he is saint होइन, पादरी भए तापनि, फिलोसोफर भए तापनि जब धर्मका कुराहरूलाई सबैले स्वीकार नगर्ने स्थिति भइसकेपछि त समाज त पाप, द्वन्द्व र अन्यायको चाहिँ के अरे जगजगीमा फस्यो, त्यो दलदलमा फस्यो। त्यो दलदलबाट निकाल्नका लागि natural law, religious beliefs भनेर त भएन त्यति बेला। त्यति बेलाको बाध्यता स्वरूप के को विकास हुन सम्भव भयो भन्दाखेरि उनले पनि के कुरालाई स्वीकार गरे भन्दाखेरि प्राकृतिक कानुनबाट डेभिएट भएका, विचलित भएका व्यक्तिहरूलाई नियमित गर्नका लागि, रेगुलेट गर्नका लागि चाहिँ पोजिटिभ लको विकास भयो भन्ने कुरामा उनी सहमत छन्। त्यहाँबाट उनको समग्र कानुनमाथिको दृष्टिकोणमा के के मान्न सकिन्छ भन्दाखेरि तिनवटा कुरामा उनले कन्ट्रिब्युट गरेका छन्। समरीमा भन्नुपर्दाखेरि गड्स ल, इटर्नल ल, भगवानले बनाएको कानुन सर्वोच्च कानुन, भगवानभन्दा माथि कोही छैन र भगवानले बनाएको कानुन सर्वोच्च कानुन हो। Superior norms is the law which made by the God भन्ने उनको मान्यता। त्यस पछाडि नेचुरल लमा इटर्नल ल, यो चाहिँ ह्युमन कन्साइन्स र ह्युमन कन्साइन्सबाट पनि what is good what is bad भन्ने कुराको आइडेन्टिफिकेसन गरेर राम्रो कुराहरूलाई फलोअप गर्ने र त्यो कुरालाई अनुसरण गर्ने कार्यले नेचुरल ल प्रिन्सिपल चाहिँ सोसाइटीमा गाइडिङ लको रूपमा छ भन्ने कुरा। र तेस्रो कुरा, जब धर्मलाई मान्दैनौँ, धार्मिक कानुन कानुन होइन भन्ने निष्कर्षमा पुगेका केही डेभिएट पिपलहरू अफ सोसाइटी थिए, त्यस्ता व्यक्तिहरूलाई पनि सन्तुलन गर्नका लागि कानुन नभई नहुने बाध्यात्मक अवस्था भएको कारणले ह्युमन ल अथवा पोजिटिभ ल सोसियल कन्ट्रोल गर्नका लागि बनाएको सेकेन्डरी ल भनेर उनले भनेका छन्। त्यस कारणले गर्दाखेरि उनले के भनेका छन् भन्दा ह्युमन ललाई चाहिँ सोसाइटीको कन्ट्रोल गर्नका लागि बनाइएको सेकेन्डरी ल भनेका छन्। प्राइमरी ल चाहिँ उनको हिसाबमा गड मेड लज र नेचुरल ल नै हो। अब हामी सेन्ट थोमस एक्विनसको विषयमा हामी प्रवेश गर्छौँ। यिनी पनि सेन्ट थोमस एक्विनसले पनि उनकै कुरामा चाहिँ थप बल पुग्ने गरेको केही कुराहरू थप गरेका छन्। यिनको चाहिँ हामीले अलिकति थोरै हिस्ट्री हेर्ने हो भने 1225देखि 1227, 1274 एडीमा चाहिँ यिनले योगदान गरेको पाइन्छ। यिनी चाहिँ यिनको जन्म इटालीमा भएको हो, अहिलेको इटाली। यिनी चाहिँ एकदम सम्भ्रान्त परिवारमा जन्मिएका व्यक्ति थिए। नेचुरल ल थ्योरीमा को विकासमा यिनले योगदान गरेका छन् र उपाधि डक्टर अफ the church भनेर यिनले उपाधि पनि प्राप्त गरेका छन्। अब यिनको योगदानको कुरा गर्ने हो भने नेचुरल लको इन्टिग्रेसनका कुराहरू हैन, युरोपियन हिस्ट्रीमा चाहिँ सेन्ट थोमस एक्विनसले ऱ्यासनालिस्ट अथवा रिजन बेस्ड र रिलिजियस फेथ बेस्ड अप्रोचलाई जोडेर चाहिँ नेचुरल ल थ्योरी डेभलप गरेका हुन्, जहाँ उनले चाहिँ कानुन बुझ्नका लागि भगवान पनि बुझ्न आवश्यक छ, रिजन पनि बुझ्न आवश्यक छ। God and reason both are must to know the law in real sense भन्ने यिनको भनाइ छ। अब हामीले भनिहाल्यौँ नेचुरल ल, गड र चाहिँ ह्युमन कन्साइन्सका कुराहरू के के हुन् भन्ने कुरा अघि पनि चर्चा गरिसकेका छौँ, म त्यही कुरालाई रिपिट गरिनँ। यिनले कानुनलाई अघि हामीले तीन वर्गमा विभाजित गरेका थिए अघि कानुन भने, यी सेन्ट थोमस एक्विनसले चाहिँ कानुनलाई चारवटा भागमा वर्गीकृत गरेका छन्। यी अझ ऊभन्दा अझ विकसित भएर आएका छन् र यिनको पालामा केही कानुनी विषयमा विकास पनि भएको छ। एउटा यिनको दृष्टिकोणमा एउटा इटर्नल ल, शाश्वत कानुन, जो प्राकृतिक कानुन, गडमेड ल र ब्रह्माण्डीय नियमहरूको, प्राकृतिक नियमहरूको सङ्ग्रह हो, जो युनिभर्सलाई गभर्न गर्नका लागि इटर्नल ल जो शाश्वत कानुन, यो थोरै अगाडिको काटिदिनु है, इटर्नल ल जो शाश्वत कानुन हो, यो चाहिँ भगवानको गडको डिभाइन रिजन र प्लान हो, जसले सम्पूर्ण युनिभर्सलाई गभर्न गर्छ र यो चाहिँ हाइएस्ट ल अथवा सुप्रिम ल, सुपेरियर नर्म्स हो भन्छन् यिनले। Eternal law is superior law, superior norms. यिनको पनि त्यो धारणा चाहिँ यसमा समानता खाएको छ। त्यस्तै गरी दोस्रोमा यिनले डिभाइन ल भनेका छन्, दैवी कानुन। इटर्नल लको चाहिँ त्यो भागको रूपमा यिनले दैवी कानुन अथवा डिभाइन ललाई मानेका छन्। क्रिस्चियन स्क्रिप्चर्स मार्फत प्रकट भएका कानुनहरू, बाइबल अथवा क्रिस्चियन स्क्रिप्चर्स मार्फत प्रकट भएका कानुनहरू जो छन् तिनीहरूलाई चाहिँ तिनले दैवी कानुन भनेका छन्।
मोरल गाइडेन्स र यो ह्युमन डेभलपमेन्टका लागि चाहिँ जति पनि बाइबल, क्रिस्चियन स्क्रिप्चर्सहरूबाट विकास भएका कानुनलाई यिनले डिभाइन ल भनेका छन्। यो चाहिँ सेकेन्ड क्याटेगोरी अफ ल अथवा सेकेन्ड हाइरार्कीमा रहेको दोस्रो पोजिसनको कानुन हो भनेर यिनले भनेका छन्। र त्यस पछाडि नेचुरल ल, मानिसले आफ्नो रिजन, बुद्धि र विवेक प्रयोग गरेर बुझ्ने कानुनलाई रिजन भनेर उनले नेचुरल ललाई रिजनसँग लगेर लिङ्कअप गरेका छन्। उनले नेचुरल ल चाहिँ इटर्नल ल, डिभाइन ल भन्दा फरक नेचुरल ल चाहिँ रिजनिङ पावर अफ ह्युमन माइन्डबाट आउँछ। त्यो रिजनिङ पावरले चाहिँ गुड ब्याड आइडेन्टिफिकेसन र गुडको फलो गर्ने कुराको एसुरेन्स गर्छ भन्ने कुरा उनले उल्लेख गरेका छन्। त्यस्तै गरी चौथो नम्बरमा चौथो ऱ्याङ्कको हाइरार्कीको पोजिसनको कानुनको रूपमा ह्युमन ल अथवा मानव निर्मित कानुन सोसाइटीको आवश्यकता अनुसार बनाइने कानुन हो। यो नेचुरल ल र डिभाइन लमा आधारित हुनुपर्छ। यसको मुख्य उद्देश्य चाहिँ कमन गुड। सेन्ट थोमस एक्विनसले पनि के भनेका छन् भन्दाखेरि, अघि पनि प्रसङ्ग उठेको थियो अगस्टाइनको विषयमा, जो धर्म र गडमेड लको विषयमा मान्न तयार भएन र politics and religion should be separate भन्ने कुराको वकालत गरे, ती वकालत गर्नेहरू चाहिँ ओभर फ्री भए, तिनीहरू कानुनको बन्धनबाट बाहिर भए, तिनीहरूले पाप गर्ने, तिनीहरूले द्वन्द्व गर्ने र समाजमा अन्याय गर्ने स्थिति भएको कारणले तिनीहरूलाई सन्तुलन गर्नका लागि कानुन चाहिन्छ भन्ने हिसाबले आएको कानुनलाई उनीहरूले ह्युमन ल भनेर भने। तर यो ह्युमन ल चाहिँ finally it is positive law भनेपछि सेन्ट थोमस एक्विनसले इटर्नल ल शाश्वत कानुन, गडमेड ल, डिभाइन ल दैविक कानुन जो बाइबल र क्रिस्चियन स्क्रिप्चर्सहरूमा आधारित भएका चाहिँ मानव सभ्यतालाई गाइड गर्ने कानुनी प्रावधानहरू, नेचुरल ल जो प्राकृतिक कानुनको रूपमा रिजनिङ पावरबाट प्राप्त गर्न सकिन्छ भन्ने कुराको तर्क गरेका छन् भने सँगसँगै ह्युमन ल जो धर्मका नियम अथवा गडमेड ल, इटर्नल ल, डिभाइन ल र नेचुरल लको पनि पालना नगर्ने टाइपका जति मान्छेहरू धर्मभन्दा फरक हुनुपर्छ, morality, duties and law should be separate भन्ने लाइनका जो मान्छे छन् तिनीहरूलाई पनि गभर्न गर्नका लागि कानुन त चाहियो नि भन्ने दृष्टिकोणले ह्युमन ल अथवा पोजिटिभ ल हुनुपर्छ भन्ने कुराको यिनले विभाजन गरेर कानुन चारवटा वर्गमा यिनले विभाजित गरेका छन्। यिनले अनजस्ट ल भन्ने अर्को एउटा मान्यता विकास गरेका छन्। केलाई चाहिँ अनजस्ट ल भन्ने त? अनजस्ट ल खास गरी यिनले वर्गीकृत गरेका चारवटा कानुनमध्ये ह्युमन ल भन्ने जुन मानव निर्मित कानुन छ अथवा पोजिटिभ ल छ, त्यो पोजिटिभ लसँग सम्बन्धित भएर अनजस्ट लको प्रिन्सिपल डेभलप गरेका हुन्। जब धर्म, धार्मिक नियम, प्राकृतिक नियम र भगवानले प्रदान गर्ने कानुनहरू र बाइबल र रिलिजियस स्क्रिप्चर्सले प्रदान गरेको कानुन छ, त्यसभन्दा बाहिर रहेका व्यक्तिहरूको हकमा कानुन बनाउँदाखेरि शासकको स्वार्थ पुरा गर्ने गरी बनाइएको छ भने अथवा ल बनाउने अधिकार चाहिँ ती शासकहरूलाई निरङ्कुश हिसाबले प्रयोग गरेको छ भने र त्यस्ता कानुनहरू चाहिँ जनतामाथि असमान व्यवहार गर्ने र चाहिँ जनताहरूलाई नै पीडा हुने गरी प्रकृतिका कानुनहरू छन् भने यस्ता कानुनहरू चाहिँ not for the betterment of the people, यसले चाहिँ जनतामाथि अनइक्वाल बर्डन डेभलप गर्छ, असमान बोझ थोपर्छ। त्यस कारणले यस्ता कानुनहरू कानुन होइनन्।
Unjust law are not law भन्ने मान्यता यिनले विकास गरेका छन्। यो मान्यता खास गरी मैले अघि पनि भने मेनमेड ल अथवा पोजिटिभ लको सुरुवाती अवस्थाको कानुनको सन्तुलनका लागि उनले अनजस्ट लको प्रिन्सिपल विकास गरेका हुन्। अब यी दुईजना फिलोसोफरको विषयमा हामीले दुईजना सेन्ट को बारेमा हामीले चर्चा गऱ्यौँ। अब त्यो चर्चा सँगसँगै अरू केही थप यही पिरियडमा कन्ट्रिब्युट गर्ने केही कन्ट्रिब्युटरहरूका विषयमा पनि छोटकरीमा राखौँ, जो त्यति धेरै महत्त्वपूर्ण योगदान उहाँहरूको छैन, तर पनि जस्तो ग्रेटेन 12th सेन्चुरीका एकजना चाहिँ कन्ट्रिब्युटर हुन्। तिनी क्यानन लका फादर भनेर भनिन्छ, father of the canon law भनिन्छ। उनले चाहिँ आफ्नो केही कृतिहरू पनि प्रकाशित गरेका छन् र उनले ती कृतिहरूमा पनि यही क्यानन ल अथवा चर्चको ल, क्यानन ल भनेको चर्चको कानुन, चर्चले बनाएको कानुन। अघि पनि सेन्ट थोमस एक्विनसले पनि भनेका थिए, चर्चले बनाएको कानुन भनेको चाहिँ फेरि केमा आधारित हुन्छ भन्दाखेरि बाइबल र रिलिजियस स्क्रिप्चर्स बेस्ड हुन्छ भन्ने कुरा हो। यिनले चाहिँ क्यानन ललाई चाहिँ कोडिफाइड गर्ने, अलिकति त्यसलाई चाहिँ डेभलप गर्ने मेजर भूमिका यिनले खेले। उनले चाहिँ त्यो डेकोरम अफ ग्रेटेन भन्ने बुकमा चाहिँ यिनले यसको बारेमा लेखेका छन्। त्यही भएर नि यिनलाई चर्च ल अथवा क्यानन लको चाहिँ स्कलरको रूपमा बुझिन्छ। यिनको योगदान खास गरी मैले अघि भने सेन्ट थोमस एक्विनसको कम्प्यारिजनमा उनले चार प्रकारका कानुन हुन्छन् भन्ने कुराको व्याख्या गरिरहँदा यिनको एउटै मात्रै योगदान के रह्यो भन्नुहुन्छ भने यिनले चाहिँ जुन चारवटा कानुनमा डिभाइन ल थियो नि, दैवी कानुन, बाइबल र क्रिस्चियन स्क्रिप्चर्स बेस्ड कानुन जुन थिए, त्यही मान्यतामा स्क्रिप्चर्समा छरिएर रहेका प्रावधानहरू र ती कुराहरूलाई चाहिँ यिनले कानुनको रूपमा विकास गर्ने र त्यसलाई चाहिँ अलिकति कानुनको स्वरूप प्रदान गर्ने काम यिनले गरेका छन्। यिनले चर्च ललाई पहिलो पटक चाहिँ सिस्टमेटिक र स्ट्रक्चर्ड वेमा चाहिँ डेभलप गरे र डिफ्रेन्ट रिलिजियस रुल्सलाई एकीकृत युनिफाइड गर्ने अनि लिगल रिजनिङ प्रयोग गरेर लको स्टडी डेभलपमेन्ट गर्न सकिन्छ भन्ने कुराको यिनले अभ्यास गरेका चाहिँ थिए। त्यही भएर यिनको पिरियडमा खास गरी मेडिएभल क्यानन लको आधार तयार भएर पछि आउने जुरिस्टहरूले अब यी चाहिँ अलिकति एक्विनस, सेन्ट थोमस एक्विनसभन्दा पनि अगाडिका व्यक्ति हुन् र यिनले यही कुराको बारेमा स्टडी गरेको कारणले गर्दाखेरि सेन्ट थोमस एक्विनसमा पनि चार प्रकारका कानुन उनले डिभाइड गरिरहँदाखेरि डिभाइन ल अथवा दैवी कानुनको रूपमा चाहिँ उनले यो बाइबल र क्रिस्चियन स्क्रिप्चर्स मार्फत विकास भएको कानुनलाई चाहिँ कानुन हो भनेर उनले चाहिँ त्यसलाई रेकग्नाइज गरेर एउटा मान्यता प्रदान गरेको देखिन्छ। जोन अफ स्यालिसब्युरी अर्का चाहिँ कन्ट्रिब्युटर हुन्। यिनी चाहिँ पोलिटिकल थिङ्कर हुन्। King should be subject to be law भन्ने मान्यता यिनले राख्छन्। यिनले चाहिँ राजालाई पनि कानुनको दायरामा राख्नुपर्छ भन्ने कुराको सिद्धान्त यिनले प्रोपाउन्ड गरे। जोनले राजालाई पनि कानुनको दायरामा राख्नुपर्छ र राजा चाहिँ कानुन सम्मत अथवा कानुनको परिपालन र कानुनको दायराभित्र रहेको हुनुपर्छ। निरङ्कुश राजतन्त्र हुनु हुँदैन।
राजा निरङ्कुश हुनु हुँदैन भन्ने कुराको अर्ली प्रिन्सिपलको प्रोपाउन्डर यिनै हुन्। यिनले king should be subject of law and tyranny king is against the society, यो हुनु हुँदैन भन्ने कुराको सिद्धान्त यिनले विकास गरेका हुन्। मार्सिलियस अफ पेडुआ भन्ने अर्का हाम्रा यही चाहिँ इरामा कन्ट्रिब्युट गर्ने फिलोसोफर छन्। यिनले चाहिँ पपुलर सभरेन्टीको कुरालाई church versus state separation idea र पपुलर सभरेन्टीको कन्सेप्टलाई यिनले सपोर्ट गरेका छन्। यहाँबाट चाहिँ फेरि पोजिटिभिजम र चाहिँ चर्चको कुराहरू सेपरेट भएको छ। अब त्यहाँनिर फेरि के थियो भने त्यति बेला ल र पोलिटिक्स सेपरेट हुनुपर्छ भनेर चर्च र पोलिटिक्सको यस्तो कन्फ्लिक्ट थियो, त्यति बेलाका पादरीहरूलाई पनि बसी नसक्नु गरेको तनाव थियो। हेर्नुहोस्, दबावै दबाव, तनावै तनाव, होइन? त्यो तनावबाट अब रिलिफ हुनुपर्छ भन्ने दृष्टिकोणले यिनले चाहिँ के गरे भन्दाखेरि church versus state separation idea separate गरिदिउँ त त्यस पछाडि आनन्दै हुन्छ भन्ने दृष्टिकोणले यिनले चाहिँ यो सिद्धान्तको विकास गरे र पपुलर सभरेन्टीको कुरा यिनले अगाडि बढाए। जनताको शक्ति नै कानुनको आधार हो, जनताको शक्ति नै राज्यको आधार हो, जनताको इच्छा नै कानुनको आधार हो भन्ने सिद्धान्तलाई यिनले सुरुवाती योगदान पुर्याएका छन् र यस पश्चात पोजिटिभिजमको विकास हुने चरण अगाडि बढेको छ। यिनी हेर्ने हो भने केही चर्चमा पनि चर्चको हैसियत सेपरेट राखेर चर्चको पनि हैसियत कायम राख्नुपर्छ है, द्वन्द्वको अन्त्य गर्नुपर्छ है भन्ने लाइनबाट आएछन्। यिनी चर्चका विरोधी पनि होइनन् र यिनी चाहिँ पपुलर सभरेन्टीका विरोधी पनि होइनन्। यो विवादको अन्त्य गरौँ भन्ने दृष्टिकोणबाट यिनी जन्मिएका हुँदाखेरि यिनी चाहिँ अरूभन्दा पृथक छन् र यिनकै कारणबाट, यिनकै योगदानबाट चाहिँ चर्चको स्टाटस पनि सेपरेट रह्यो र चर्चले पनि आफ्नो प्राकृतिक कानुनका कुराहरूलाई, होइन, डिभाइन लका कुराहरूलाई अगाडि बढाउँदै लाग्यो, एडभोकेसी गर्दै लाग्यो, राज्यलाई सेपरेट गरिदियो। यो पनि एउटा महत्त्वपूर्ण योगदानको र एउटा द्वन्द्व अन्त्य गर्ने विषयको रूपमा रहेको थियो। अब हामीले कोर समरीको रूपमा यिनै कुराहरूलाई राख्न सकिन्छ, जहाँ चर्च र स्टेटको कन्फ्लिक्टका कुराहरू थिए, धर्मगुरु र राज्यका राजनीतिक नेतृत्वहरू बीचको अधिकारमा भएका विवादका कुराहरू, अनि चर्चमा अथोरिटी धेरै भयो र पावर धेरै भयो भन्ने हिसाबले चाहिँ चर्चबाट भएका चाहिँ एक्सप्लोइटेसनका कुरा विरुद्धमा भएका आन्दोलन र आवाजका कुराहरू र त्यसबाट बिस्तारै बिस्तारै कानुनको विकास हुँदै टोटल्ली गडमेड ल र नेचुरल लबाटै समाज स्वचालित हुनुपर्छ र धार्मिक ग्रन्थहरूमा आधारित कानुनहरूकै मात्रै चाहिँ मान्यता हुनुपर्छ भन्ने सिद्धान्तको सुरुवाती बुझाइबाट विकास हुँदै हुँदै पछिल्लो समयमा यस इरामा चाहिँ गडमेड ल अथवा गडलाई सुपेरियर लको रूपमा, ल प्रोभाइडरको रूपमा, ल सोर्स अफ लको रूपमा, अनि स्क्रिप्चरलाई सेकेन्ड पोजिसन, अनि रिजनिङ पावरलाई थर्ड पोजिसन र स्टेट मेड ललाई फोर्थ पोजिसन गर्दै स्टेट मेड लको पनि रिकग्निसन यसले प्रदान गरेको छ अन्तिमको समयमा आएर, र यसैबाट नै नेचुरल पोजिटिभिजमको विकास हुँदै हुँदै आएको छ। यो मेडियल पिरियडमा पनि हामीले पोजिटिभिजमको सामान्य सुरुवाती अवस्था र धेरैजसो धार्मिक र गडमेड लजका कुराहरूलाई प्राथमिकता दिएको यस प्राकृतिक सम्प्रदायको अवधिलाई हामीले यसरी नै अध्ययन गर्न सक्छौँ। म आजको भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु। तपाईँहरूलाई कस्तो लाग्यो? केही कुरा छुटेको भन्ने लागेमा तपाईँको सल्लाह सुझाव भएमा कमेन्ट गर्न नबिर्सिनुहोला। हाम्रो च्यानललाई यस्तै भिडियो सुन्नका लागि सब्सक्राइब गर्नका लागि पनि नभुल्नुहोला। अर्को भिडियोमा म नेचुरल लको अर्को चरणको योगदानकर्ताहरू, फिलोसफरहरूको बारेमा तपाईहरू समक्ष विस्तृत विवेचना लिएर उपस्थित हुनेछु। अहिलेका लागि बिदा चाहन्छु। हस्, नमस्कार।